अब रविबार विस्तारमा। नेपाली कांग्रेस जुम्लाका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार दीप बहादुर शाहीले समुन्नत जुम्ला सुखी जुम्लावासी नारासहित आफ्नो चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गर्नुभएको छ। लोकतन्त्रको सुदृढीकरण, सुशासनको प्रत्याभूति र समग्र विकासलाई केन्द्रमा राख्दै जुम्लाको आवाज राष्ट्रिय तहमा प्रभावकारी रूपमा उठाउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको हो। प्रतिज्ञा पत्र सार्वजनिक गर्दै शाहीले विकास, पारदर्शिता र जनउत्तरदायी शासन प्रणाली स्थापना आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। स्थानीय आवश्यकता र सम्भावनालाई आधार बनाएर शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, पर्यटन तथा संस्कृति क्षेत्रको समग्र विकास मार्फत जुम्लाको आर्थिक तथा सामाजिक अवस्था सुधार गर्ने लक्ष्य राखिएको उहाँको भनाइ छ। प्रतिज्ञा पत्रमा पार्टीका प्रभावशाली नेता गगन कुमार थापाको मार्गदर्शनमा भावी सरकार निर्माण हुने विश्वास व्यक्त गरिएको छ। सेवा र समर्पणको भावनासहित उम्मेदवारी दिएको उल्लेख गर्दै शाहीले जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शिक्षा क्षेत्रतर्फ सामुदायिक विद्यालयको गुणस्तर सुधार, प्राविधिक शिक्षा विस्तार तथा प्राविधिक विश्वविद्यालय स्थापना गर्ने योजना अघि सारिएको छ। स्वास्थ्य क्षेत्रमा विशेषज्ञ सेवा विस्तार, आवश्यक जनशक्ति व्यवस्थापन र दुर्गम बस्तीमा स्वास्थ्य पहुँच बढाउने कार्यक्रम समेटिएको छ। त्यसैगरी सडक सञ्जाल विस्तार, जलविद्युत आयोजना, सिँचाइ सुविधा तथा सञ्चार पहुँच सुधारलाई पनि प्राथमिकतामा राखिएको छ। कृषि तथा जडीबुटी क्षेत्रको सम्भावनालाई आर्थिक समृद्धिसँग जोड्ने उद्देश्यसहित स्याउ उत्पादन तथा बजारीकरण, जडीबुटी प्रशोधन र किसान मैत्री कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाइएको छ। साथै सिंजा उपत्यका लगायत धार्मिक तथा ऐतिहासिक सम्पदाको संरक्षण, पर्यटन पूर्वाधार विकास र खस सभ्यताको प्रवर्धन मार्फत पर्यटन क्षेत्रलाई आर्थिक आधारका रूपमा विकास गर्ने योजना पनि प्रतिज्ञा पत्रमा उल्लेख गरिएको छ। जुम्लाको माटोमा हुर्किएको प्रतिनिधिले मात्र यहाँका समस्या र सम्भावना सही रूपमा बुझ्न सक्ने बताउँदै शाहीले विकास, सुशासन र समुन्नत भविष्यका लागि आफूलाई मत दिन मतदातासँग आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसले आगामी निर्वाचन मार्फत जुम्लामा स्थायी विकासको आधार निर्माण गर्ने विश्वास व्यक्त गरेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार मन ऋषि धितालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि जुम्लाबाट आफ्नो विस्तृत संकल्प पत्र सार्वजनिक गर्नुभएको छ। संकल्प पत्रमा जुम्लाको ऐतिहासिक, सांस्कृतिक, आर्थिक तथा सामाजिक विकासलाई केन्द्रमा राख्दै वैकल्पिक राजनीतिको सन्देश प्रस्तुत गरिएको छ। 47 वर्षीय धिताल सिंजा गाउँपालिका धितालिही निवासी पूर्व पत्रकार तथा लेखक हुनुहुन्छ। विगत 30 वर्षदेखि पत्रकारितामा सक्रिय रहेका उहाँ सशस्त्र द्वन्द्वकालमा पनि सत्य र न्यायको पक्षमा लेखनमा संलग्न हुनुहुन्थ्यो। पूर्व माओवादी पृष्ठभूमिबाट आएका उहाँ जनार्दन शर्मासँग निकट रहेको बताइन्थ्यो। यसपटक उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पहिलो पटक चुनावी मैदानमा उत्रिनु भएको हो। उहाँको मुख्य नारा दासता होइन, आस्थाको राजनीति गरौँ, स्वार्थको होइन, सेवाको राजनीति गरौँ रहेको छ। संकल्प पत्रमा जुम्लालाई समृद्ध जिल्ला बनाउने लक्ष्यसहित ऐतिहासिक पुनर्जागरण, पर्यटन विकास, कृषि व्यवसायीकरण, शिक्षा, स्वास्थ्य सुधार, युवा रोजगारी, पूर्वाधार विकास र सुशासनलाई प्राथमिकतामा राखिएको छ। धितालले पुराना राजनीतिक दलहरूको आश्वासनमुखी राजनीति विरुद्ध वैकल्पिक बाटो प्रस्तुत गरेको बताउनु भएको छ। जुम्लालाई नमुना जिल्ला बनाउने र खस सभ्यताको गौरव पुनर्स्थापना गर्ने उहाँको लक्ष्य रहेको छ। जुम्लामा प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र आइपुगेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय जुम्लाले मतपत्र पुगेको जानकारी गरेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमिल्सेनाका अनुसार जुम्लाका लागि प्रत्यक्षतर्फको 77,000 र समानुपातिकको 80,000 मतपत्र आइतबार जुम्ला आइपुगेको छ। उहाँका अनुसार सो मतपत्र पेटीमा आएको ले मिलाउन बाँकी रहेको छ। फागुन 21 गते हुने निर्वाचनका लागि जुम्लाको मतदाता संख्या 71,739 रहेको छ। मतदाताभन्दा बढी प्राय गरी 10% मत बढी पठाइने गरिएकोले मतदाताभन्दा केही मत बढी आएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। कार्यालयले निर्वाचनका लागि दुईवटा अस्थायी मतदान केन्द्र बाहेक 108वटा मतदान केन्द्रमा 648 जना कर्मचारी खटाइसकेको छ। कर्णाली प्रदेशका अन्तर्गतका सडकहरूको अवस्था बुझ्न सरकारी प्राविधिकहरूको विज्ञ टोलीले कर्णालीका विभिन्न क्षेत्रमा स्थलगत भ्रमण गरिरहेको छ।
टोलीको नेतृत्व सडक विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर सहसचिव ई सौजन्य नेपालले गर्नुभएको छ। टोलीमा इन्जिनियर निवेश आचार्य, इन्जिनियर रविन्द्र श्रेष्ठ तथा अन्य प्राविधिक सदस्यहरू सहभागी छन्। टोलीको मुख्य उद्देश्य कर्णाली प्रदेशका राजमार्गहरूको वस्तुगत अवस्था बुझ्ने, तत्काल मर्मत गर्न सकिने सडक पहिचान गर्ने, नयाँ निर्माण आवश्यक क्षेत्र निर्धारण गर्ने तथा दीर्घकालीन सडक सञ्जाल विकासका लागि रणनीति तयार गर्नु रहेको यातायात तथा पूर्वाधार विज्ञ इन्जिनियर अङ्गलाल रोकायले बताउनु भएको छ। उहाँका अनुसार यस अध्ययनका आधारमा एसियाली विकास बैंक, विश्व बैंक लगायत दात्री निकायहरूका लागि प्रतिवेदन तयार गरिनेछ। साथै आगामी आर्थिक वर्षको सडक पूर्वाधार विकास कार्यक्रमको पूर्व तयारीमा समेत यसले सहयोग पुग्ने अपेक्षा गरिएको छ। विज्ञ टोलीमा विभिन्न क्षेत्रका विज्ञहरूको उल्लेखनीय सहभागिता रहेको छ, जसमा पुलचोक इन्जिनियरिङ कलेजका सिनियर प्राध्यापक तथा पूर्वाधार विज्ञ डाक्टर पदमबहादुर शाहीले कर्णालीका सडकहरू केवल यातायातको साधन मात्र नभई आर्थिक, सामाजिक र पर्यटन विकासमा मेरुदण्ड हुने बताउनु भएको छ। उहाँले सडकको गुणस्तर, दीर्घकालीन टिकाउपन र वातावरण मैत्री संरचनामा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। अध्ययन टोलीले सम्बन्धित स्थानीय निकाय, सरकारवाला संस्था तथा समुदायसँग अन्तर्क्रिया गर्दै सडकको अवस्था, समस्या र सम्भावनाबारे जानकारी सङ्कलन गरिरहेको सहरी योजनाकार ई महेन्द्र राज खत्रीले जानकारी दिनुभएको छ। प्राप्त सुझाव र जानकारीका आधारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई नीतिगत तथा प्राविधिक सुझाव पेश गरिनेछ। उहाँका अनुसार यो कार्यक्रम भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाईको विशेष पहलमा अघि बढाइएको हो। मन्त्री चौलागाईको नेतृत्वमा कर्णालीको सडक पूर्वाधारलाई प्राथमिकतामा राख्दै दीर्घकालीन सुधार अभियान सुरु गरिएको बताइएको छ। अध्ययनबाट प्राप्त तथ्य र सुझावका आधारमा कर्णाली प्रदेशका राजमार्गहरूको सुधार, स्तरोन्नति र विस्तारमा नयाँ गति आउने अपेक्षा गरिएको यातायात तथा पूर्वाधार विज्ञ रोकायले बताउनु भएको छ। उहाँका अनुसार यसले व्यापार, पर्यटन, शिक्षा, स्वास्थ्य तथा रोजगारीका अवसर विस्तारमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। जुम्लाको पातारासी गाउँपालिका वडा नम्बर 1 र 2 का महिलालाई लक्षित गर्दै पाठेघर तथा प्रजनन स्वास्थ्य सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। ग्रामीण क्षेत्रमा पाठेघर सम्बन्धी समस्या झेल्दै आएका महिलालाई सहज सेवा उपलब्ध गराउने उद्देश्यले शिविर आयोजना गरिएको हो। शिविरमा 181 जना महिलाको पाठेघर सम्बन्धी जाँच गरिएको आयोजकले जानकारी दिएको छ। जाँचका क्रममा सामान्य समस्या देखिएका 4 जनालाई थप उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कासमा रिफर गरिएको छ। त्यस्तै शिविरमा 177 जना महिला पाठेघरको चेक जाँच गरिएको सर्वोदय नेपाल जुम्लाका सामाजिक परिचालक ओम बहादुर अधिकारीले जानकारी दिनुभएको छ। शिविर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका गाइनो विशेषज्ञ डाक्टर सागर कोइरालाको टोलीद्वारा पातारासी स्वास्थ्य चौकी माथा चौरमा सञ्चालन गरिएको हो। दुर्गम बस्तीका महिलालाई घर आँगनमै सेवा पुर्याउने उद्देश्यले शिविर आयोजना गरिएको उहाँको भनाइ छ। फेमी फाउन्डेसनको सहयोग तथा सर्वोदय नेपालको सहजीकरणमा शिविर सञ्चालन गरिएको हो। गाउँमा धेरै महिलाले लामो समयदेखि पाठेघर सम्बन्धी समस्या सहँदै आए पनि स्वास्थ्य संस्था टाढा र पहुँच अभावका कारण समयमै उपचार नपाएको अवस्था थियो। सामाजिक परिचालक अधिकारीका अनुसार शिविरले ग्रामीण महिलालाई ठूलो राहत पुगेको बताउनु भएको छ। स्वास्थ्य संस्था टाढा भएकाले महिलाले उपचारका लागि समय दिन नसक्ने भएकोले गाउँमै शिविर सञ्चालन गरिएको हो। शिविर मार्फत गाउँमै विशेषज्ञ सेवा उपलब्ध हुँदा धेरैले फाइदा पुगेको उहाँको भनाइ छ। शिविरले महिलामा स्वास्थ्यप्रति सचेतना बढाउनुका साथै जटिल समस्या समयमै पहिचान गरी उपचारको पहुँच विस्तार गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सल्यान जिल्लाको प्रसङ्ग। बाघले बस्ती नजिकै आएर आतंक मचाउन थालेपछि विद्यालय जाने कालीमाटीका बालबालिकालाई सेनाले सुरक्षा दिन थालेको छ। बाँके राष्ट्रिय निकुञ्जबाट छिरेको बाघले गत पुस दोस्रो साता कालीमाटी गाउँपालिका 6 हात्तीढुङ्गा र 7 को पर्सेनीका 2 जना कालीमाटी र सुर्खेतको सिमानामा एक गरी 3 जनाको ज्यान लिएको थियो। त्यसयता बाघले बस्ती नजिक दैनिक आतंक मचाउन थालेपछि विद्यालय आउजाउ गर्ने बालबालिकाले बाँके राष्ट्रिय निकुञ्जमा खटिएको नेपाली सेनाको टोलीले सुरक्षा दिन थालेको हो। डोल्पाको प्रसङ्ग। हिमाली जिल्ला डोल्पाबाट सुत्केरी आमा र नवजात शिशुको आकस्मिक उद्धार गरिएको छ। आज बिहान ठुलीभेरी नगरपालिका 8 निवासी 18 वर्षीय करुणा डाँगी र उहाँले जन्माएका शिशुको आकस्मिक उद्धार गरिएको हो। जुफाल स्वास्थ्य चौकीमा जन्माएको डाँगीको शिशुले सास फेर्न नसकेर अवस्था नाजुक बनेपछि थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी प्रदेश अस्पताल सुर्खेत लगिएको जिल्ला अस्पताल डोल्पाले।